ल गाइस, आज लामो समय पछाडि फेरि मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ यत्रो ठुलो ठुलो पिस गरेर चाहिँ सुँगुरको मासु, खुट्टा, सुँगुरको खुट्टा बनाएको छु है त।
खुट्टा,
मुखबाट पुरै पानी आइसक्यो है।
बाहिर नि कस्तो चिसो छ अनि
कस्तो मिठो जस्तो लाग्यो।
तातो तातो खाउन यसो सुप भनेर।
खान सुरु गर है गाइस। यो चाहिँ के हो? लौका र आलु, अनि यहाँ चाहिँ मसिनो खालको त्यो टमाटर हुन्छ, साह्रै मिठो हुन्छ। यो चटनी बनाएको छु, साह्रै मिठो भयो। पिरो भयो नि। सब्जी नै पिरो छ। मेरो मिसेसले चाहिँ डल्ले खुर्सानी टोकिरहेको छ। मिठो भयो सब्जी।
तपाईँलाई नुन लाग्यो लौकामा?
लागेछ।
म त ठिकै छ।
सर्किन्छ नि, तान्नु जानेन त। हो, त्यता चाहिँ हो तान्ने।
तानेर।
यो खुट्टाको नली हो, यो खुट्टाको नली।
खुट्टा। Oh my God, आँखामा पर्छ होला। तिमीले खानुभयो नि तपाईँले खुट्टा?
यो चटनी तिमीले पकाएको जस्तो मिठो भएन रहेछ।
मिठै भएर मलाई त। मिठै भएर। मिठो छ।
कान्छी, भात त जान्छ जस्तो भयो त।
म त जाँदैन।
हँ?
म त यस्तो तालमा हालेको। तपाईँको जान्छ अलिकति?
अलिकति भात जान्छ जस्तो भयो। भात त हाल, पोहो।
भयो।
अलि हाल।
कति?
ल, भयो होला। कति उब्रो?
छ निकै। म त एकै तालमा हालेको नि। खुट्टा त कि नली?
खुट्टा। यो खुट्टा हो सुँगुरको। ए, खुरै छ यहाँ।
अघि खोर्सानी हालेको छुइनँ भन्नुहुन्छ त।
कहाँ?
त्यही भएर डल्ले खोर्सानी चाहिँ सब्जीमा, मासुमा।
तिमीले हाल्नु भनेर मैले हालेको होइन नि। ठिक्क छ सब्जी नै। के पिरो भयो?
होइन।
हँ?
होइन, हाल्दिनँ भने जस्तो लाग्छ नि।
मसिनो खुर्सानी जम्मै। अनि डल्ले दुईवटा हालेको।
झन् मसिनो खोर्सानी खानु हुँदैन, भुँडी पोल्छ भनेको, डल्ले हाल्नु पर्दैन।
यो सुकिसक्न आँटेछ नि, किन फेरो फाल्नु भनेर।
हड्डी पनि जम्मै जम्मै चुस्नु थियो नि त। चुस्नु पर्छ नि हड्डी। सबै फाल्नु भएको छ।
हाल्दै हड्डी त मैले। उता चाहिँ त्यो नली त्यो सुक्लो हुन्छ नि, हो त्यस्तोको चाहिँ मनपर्छ क्या।
ए अँ, लामो लामो।
अँ। त्यस्तो चाहिँ आफै काटेर होला अब। होइन? सक्यो। फाइनली गाइस, खाइसक्यो हामीले। मैले त एक थाल खाइवरी सकिवरी पनि अर्कोचोटि पनि थपेँ। मेरो मिसेसले चाहिँ थप्नु भएन। उसले चाहिँ एकैचोटि धेरै नै हालेर ल्याएको रहेछ। ल त गाइस, कमेन्टहरू गर्नु चाहिँ नबिर्सिनु होला है त भन्दै यो हाम्रो छोटो भिडियोलाई यही नै अन्त गर्न चाहन्छु। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। Bye bye.